म भर्खरै यङै छु, मलाई अझै ग्रो गर्ने अझै टाइम छ, अहिले नै मैले सबै कुरा राम्रो राम्रो कुराहरू पाउन सक्दिनँ होला, मैले नपाउला भनेर नि त्यो कुरा नि दिमागमा राख क्या। किनकि तिमी अहिले नै सबै कुरा राम्रो खोज्छौ भने, अहिले नै तिमीलाई लाइफबाट सबै सेटिस्फ्याक्सन चाहिन्छ भने तिमीले पछि गएर केही सम्हाल्नै सक्दैन क्या। So alright boys, welcome back to another video. र यो भिडियो चाहिँ आज हल्का खुल्लामा बनाउन खोजेको आज मैले, र भ्यू पनि राम्रै छ होइन। म यहाँ मोरङतिर आएको छु, त्यही भएर इन्भाइरोमेन्ट नै छुट्टै छ। र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि, यो भिडियो चाहिँ हुन्छ नि प्रायः जसो स्पेसियल्ली यङ केटाहरूलाई हो है, यङ मान्छे नै भनौँ न, केटाकेटी जोसुकै होस् होइन। यो भिडियोमा चाहिँ म हुन्छ नि आफ्नै एजको मान्छेहरूलाई भन्छु कि, आफ्नै एज भन्नाले तिमी यदि भर्खर त्यसै 18देखि 24सम्म त्यसैतिर एज छ भने होइन, यो भिडियो चाहिँ तिम्रै लागि हो है। स्पेसली अहिले रिसेन्टली +2 सकाएकोहरूलाई के, बुझ्यो नि। यो भिडियोमा चाहिँ म के भन्छु भने, किन चाहिँ तिमीले अहिलेको लागि हुन्छ नि कम कुरामा सेटल हुनु एकदमै जरुरी छ भनेर क्या, बुझ्यो नि। हुन त यो अभियस हो कि एकदमै अभियस कुरा हो यो भनेको, तर कति मान्छेहरू, कति केटाकेटीहरूले हुन्छ नि, अहिलेको केटाहरूले यो कुरा बिर्सिन्छ क्या। अनि यो कुरा बिर्सेर अनि त्यो मनमानी गरेर त्यो चल्दैन क्या, बुझ्यो नि। तिमीलाई पछि गएर बेफाइदा पुऱ्याउँछ क्या। अनि यो भिडियोमा चाहिँ त्यसकै बारेमा डिस्कस गर्छु क्या, बुझ्यो नि। जुनै सेन्समा होस् क्या, जुनै सेन्समा पनि तिमी यदि भर्खर ड्रप आउट छौ भने होइन, तिमी अहिले अर्ली फेजमा छौ क्या आफ्नो लाइफको, र it doesn't matter क्या तिमी के लाएर हिँड्यो, के गरेर हिँड्यो, कस्तो प्रगति गर्यो, अहिले नै जज गर्छ है मान्छेहरूले, गर्दैन भनेर भन्न खोजे होइन है। त्यही पनि अरूले जज गरे नि let them जज क्या, बुझ्यो नि। किनकि लाइफ भने एकदमै लामो छ क्या। अनि तिमीलाई लाग्ला कि अहिले यसले तिमीलाई इफेक्ट गरिरहेछ, पछि नि गर्छ भनेर लाग्ला, तर होइन क्या, यसले गर्दैन, यसले लङ टर्म गर्दैन, तिमीले लङ टर्म अझ बेटर पोजिसनमा हुन्छ क्या। कति मान्छेहरू होइन, कति केटाहरू जुनै सेन्समा पनि यस्तै छन् क्या, बुझ्यो नि। उनीहरूलाई राम्रो जब चाहिन्छ, फर इक्जाम्पल है, भर्खर उनीहरू +2 12 पास आउट छ, उनीहरूलाई खतरा जब चाहिन्छ। अनि त्यसपछि खतरा जब चाहिन्छ, कहाँ त्यस्तो वेटर स्वेटर गर्छ ह्याउ गरेर, त्यस्तो टाइपको मेन्टालिटी भएकोहरू क्या। अनि त्यस्तो हो भने चाहिँ तिमीले दुःख पाउँछ नै पाउँछ क्या, बुझ्यो नि। किनकि न त तिमी जुनसुकै होस् न, तिमी एकदमै क्वालिफाइड छौ भने पनि होइन, तिम्रो भ्याल्यु जहिले पनि कमै हुन्छ क्या, किनकि तिमी यङ छौ क्या, तिमीसँग एक्सपिरियन्स छैन। एक्सपिरियन्स एकदमै धेरै इम्पोर्टेन्ट छ क्या, बुझ्यो नि। एक्सपिरियन्सले के गर्छ भने तिम्रो म्याचुरिटी लेभल कतिको रहेछ भनेर त्यसले डिटरमाइन गर्छ क्या, बुझ्यो नि। जुनै पनि एडल्टहरू, जुनै पनि ठुलो मान्छेहरू, ठुलो उमेरमा ठुलो मान्छेहरू लाई त्यस्तो धाउधा हुँदैन क्या राम्रो जब पाउन या कुनै कुरा ह्यान्डल गर्न, बुझ्यो नि। किनकि उनीहरू यति धेरै आफ्नो लाइफ जिइसकेको छ कि उनीहरूलाई यतिसम्म हुन्छ नि म्याचुरिटी लेभल छ कि उनीहरूले प्रायः जसो कामहरू पाउँछ क्या। वेराज तिमी अहिले यङ छौ भने तिमीले जुनै पनि काम भेटाए पनि तिमीले गर्नुपर्छ क्या। तिमी त्यो एकदमै धेरै स्ट्यान्डर्ड राम्रो भिआइपी खालको ट्रिटमेन्ट तिमीलाई पाउँदै पाउँदैन क्या, किनकि तिमी अभियसली तिमी यङ छौ, तिमी भर्खर भर्खरको छौ। र त्यो कुरा तब पाउँछौ जब तिमी अलि ठुलो हुन्छौ, अलि मच्योर हुन्छौ, तिमी अझै उयो हुन्छौ, हुन्छ नि, इभल्भ हुन्छौ, मान्छे आफू पहिलाको भन्दा अझै इभल्भ हुन्छौ, त्यतिखेर पाउँछौ क्या, बुझ्यो नि। अनि कति मान्छेहरू, कति केटाहरू होइन एकदमै धेरै रिसाउँछ क्या, उनी मान्छेहरूले हेप्यो यहाँ, मान्छेहरूले मेरो भ्याल्यु थाहा छैन उनीहरूलाई भनेर। हो, रिस उठ्छ, मलाई थाहा छ है, म पनि सेम एजको हो, त्यही पनि म पनि त्यो पोजिसनमा थिएँ, थिएँ भन्दा नि म नि त्यो पोजिसनमा छु क्या, र म पनि बुझ्न सक्छु।
मान्छेहरूले सिरियसली नलिएको देखेर हुन्छ नि, उनीहरूले राम्रो ट्रिट नगरेको देखेर। तर यो चाहिँ इम्पोर्टेन्ट छ क्या तिम्रो ग्रोथको लागि, बुझ्यो नि। र म चाहिँ यत्तिकै हावा तालमा छुवा तालमा भन्न खोजे नि होइन क्या। आफै सोच क्या, तिमी भर्खर भर्खरको केटा छौ, भर्खर भर्खरको उमेर ढल्किँदैछ र तिमी यस्तो लेभलमा छैनौ क्या। अलिकति भए नि त्यो बुझ्नुपर्छ, बुझेको राम्रो क्या, बुझ्यो नि। अनि त्यसपछि तिमी जति, मैले अघि भने जस्तो, तिमी जति धेरै एज बढ्छ तिम्रो, जति धेरै तिमी एक्सपिरियन्स हुन्छ तिमीसँग, त्यति नै बेसी हुन्छ क्या, बुझ्यो नि। अहिलेको केटाहरू धेरै जसो प्रायः जसो सबैजना हुन्छ नि, खर्च गर्ने जे कुरा नि राम्रो चाहिने छ क्या, बुझ्यो नि। नथिङ रङ विथ that होइन, म अग्री गर्छु, मलाई नि त्यस्तो इच्छाहरू छ, मलाई नि विसहरू छ होइन त्यस्तो। तर यसले बेनिफिट गर्दै गर्दैन क्या तिमीलाई पछिसम्म, बुझ्यो नि। तिमीलाई जेसुकै होस् न, तिमीलाई एकदमै धेरै खतरा कुल बनेर हिँड्न मन छ, तिमीलाई पुरै बुलेट चाहिरहेछ, एनएस चाहिरहेछ, अनि तिमी जसरी हुन्छ तसरी किन्छौ क्या, ऋण सिन गरेर हुन्छ या के के गरेर, आफ्नो बाबा ममलाई ग्यार गुहार गरेर जसरी भए पनि किन्छौ होइन त्यो। तर पछिसम्म तिमीलाई त्यो चाहिँदैन क्या, बुझ्यो नि। त्यो हुन्छ नि, अहिले चाहिएको कुरा पछि गएर चाहिँदैन क्या। यो कति मान्छेलाई थाहा छ क्या, त्यही पनि उनीहरूले यो कुरालाई इग्नोर गर्छ। र यसले के हुन्छ भने पछि गएर त्यही हो, पछि गएर तिमीलाई यसले घाटा हुन्छ, अनि यसले गरेर तिमीलाई कति होल्ड ब्याक गरेर हुन्छ है। अनि हो, इच्छा चाहना एक्सपिरियन्स हुन्छ, एकदम धेरै रमाइलो हुन्छ, मलाई थाहा छ, मलाई सबै थाहा छ, यो कुरा मैले बुझेको छु होइन। तर यसो सोच्ने हो भने होइन, तिमीले जे पनि सुरुको दिनमा तिमी यङ छौ भने तिमीले जे पनि राम्रो कुरा पाउने आश नगर्दा नि हुन्छ क्या, आश गर्नु ठिक होइन क्या, बुझ्यो नि। जुनै पनि पहिलाको ओल्डर जेनेरेसनहरूले पनि पहिला पहिला सुरुमा स्ट्रगलै गर्छ क्या, जुनै जुनै सेन्समा पनि क्या, सुरुमा स्ट्रगल गर्छ, यङहरूले स्ट्रगल गर्छ। र तिमी यदि केही धेरै भिआइपी ट्रिटमेन्ट खोज्दैन आफूलाई हुन्छ नि, तिम्रो इगो एकदमै धेरै म्यासिभ छैन या हुन्छ नि त्यस्तै तिमीले धेरै एक्सपेक्ट गर्दैनौ भने गुड, त्यो भने राम्रै कुरा हो जस्तो लाग्छ कि। एज लङ एज तिमी यङ छौ क्या, बुझ्यौ नि। तिमी अझै त्यसै 22-23 वर्षसम्म छौ भने होइन, हो सपना हुनुपर्छ, म यस्तो गरेर देखाउँछु भन्ने हुन्छ नि, आँटहरू यस्तो चाहनाहरू हुनुपर्छ, मलाई थाहा छ है, म त्यस्तो मेरोमा पनि छ है। त्यही पनि जे होस् यति कुरा चाहिँ बुझिराख कि होइन, म भर्खरै यङै छु, मलाई अझै ग्रो गर्ने अझै टाइम छ, अहिले नै मैले सबै कुरा राम्रो राम्रो कुराहरू पाउन सक्दिनँ होला, मैले नपाउला भनेर नि त्यो कुरा नि दिमागमा राख क्या। किनकि तिमी अहिले नै सबै कुरा राम्रो खोज्छौ भने, अहिले नै तिमीलाई लाइफबाट सबै सेटिस्फ्याक्सन चाहिन्छ भने तिमीले पछि गएर केही सम्हाल्नै सक्दैन क्या, तिम्रो फ्युचरै घाटामा जान्छ, बुझ्यो नि। तिमीले पनि देखायो होला है, त्यस्तो अङ्कलहरू हुन्छ नि, त्यस्तो छोरा मान्छेहरू, त्यस्तो अङ्कलहरू जो कि पुरै बुढो भइसक्यो बुढेसकालमा, अनि इख लिन्छ क्या, पछुतो हुन्छ उनीहरूलाई, मैले लाइफमा केही गरिनँ, मैले मोज मस्तीमै उडाएँ हुन्छ नि, मैले केही जोड्न सकिनँ, मैले आफ्नो फुलफिलमेन्ट गरिनँ, आफ्नो लाइफको पर्पोजै पुरा गरिनँ भन्ने टाइपको मेन्टालिटी हुन्छ क्या, रिग्रेट हुन्छ क्या एक किसिमको। र यस्तो रिग्रेट चाहिँ किन भयो भने उनीहरू यङ हुँदाखेरि उनीहरू एकदमै धेरै लापरवाह गर्यो, उनीहरू हुन्छ नि चाँडै नै जति सक्छ त्यति कुराहरू हसुरे क्या, बुझ्यो नि। जति सक्दो लाइफले के के दिन्छ भनेर उनीहरूले जति सक्दो त्यति इन्जोय गर्यो भनौँ न। अनि यसले चाहिँ के भयो भने लङ टर्म उनीहरूलाई फ्युचरको लागि केही सकेन क्या, केही गर्नै सकेन। उनीहरूले पास्टमै सबै कुरा गरिसक्यो, सबै कुरा हुन्छ नि सकाइसक्यो भनौँ न। अनि त्यसै फ्युचरको लागि केही भएन क्या, सक्यो क्या सबै कुराहरू। अनि त्यसले गरेर उनीहरूलाई एकदमै रिग्रेट हुन्छ क्या। किनकि तिमीले एज लङ एज तिमीले फ्युचर हेरेर आफ्नो हुन्छ नि के तिमीलाई पछि गएर चाहिन्छ, केले तिमीलाई फाइदा दिन्छ भनेर गऱ्यो भने होइन, तिमी अहिले त एकदमै उयो होला होइन, तर पछि गएर तिमीलाई फाइदा नै हुन्छ क्या, बुझ्यौ नि। अनि यो म्यासिभली पावरफुल छ। यसले यस्तो माइन्डसेट भएको छौ भने, तिम्रो यस्तो माइन्डसेट छ भने एकदम राम्रो हो। मेरो विचारमा चाहिँ त्यही हो क्या, बुझ्यो नि। म पनि धेरै ठुलो एज भएको होइन, हेर्दा चाहिँ बुढो देख्छ, त्यही पनि म भर्खर +2 पास गरेको होइन, म नि भर्खर 19-20 त्यसै छु होइन। तर मलाई यतिसम्मको थाहा छ कि होइन, जे जस्तो होस् न, म गटरमा बसोस् या म जेसुकै होस् होइन, तर यदि मैले पछिको लागि हेरेर सोचेर हुन्छ नि आफ्नो डिसिजनहरू लिएँ भने I know that I will be fine क्या, त्यतिसम्मको कन्फिडेन्स छ क्या, बुझ्यो नि। मैले यत्तिकै हावातालमा आफू कुल साउन्ड गर्नको लागि नि भनेको होइन है, मैले सिर्फ यो मेरो माइन्डसेट हो, दिमागमा भएको कुरा यो क्यामेरामा भनिरहेको छु, बुझ्यो नि। अनि त्यही हो क्या, तिमी यदि तिमी धेरै एक्सपेक्ट नगर क्या, तिमी अहिले यङ छौ भने तिमीले धेरै आफ्नो लाइफबाट धेरै एक्सपेक्ट नगर। तिमीले त्यो एकदमै खतरा केटी छ, त्यसको हातमा त्योसँग एकदमै बबाल कार छ, खतरा ड्रेसअप हानेको छ भनेर अरूको त्यो यसो हेरेर लोभ सोभ त लाग्छ है, तर हुन्छ नि त्योदेखि लिएर डिप्रेस्ड हुनु भने एकदमै एकदमै मूर्खता हो क्या, बुझ्यो नि। किनकि त्यो केटाको त्यो मान्छेको एज हेर क्या तिमी पहिला, ऊ स्योर ऊ 30, 35, 40 त्यस्तो छ है, जो कि उसले राम्रै गरे हो। तर तिमी आफ्नो एज पनि हेर अनि एज डिफ्रेन्स हेर, अनि त्यही अनुसार कदम चाल क्या। तिमीले त्यो कुनै ऱ्यान्डम टिकटक भिडियोमा त्यो बवाल खालको बेनेली बाइक कुदाएर हिँडेको देख्दैमा तिमीले बेनेली बाइकै किन्छु भनेर किनिहाल्ने त्यस्तो काम चाहिँ नगर क्या, बुझ्यो नि। कति मान्छे मैले चिनेको मान्छेहरू पनि होइन ऋण गरी गरी गर्छन् क्या, ऋण गरी गरी उनीहरूले आफ्नो हुन्छ नि आफ्नो विसहरूलाई पुरा गर्छ क्या। नथिङ रङ विथ that होइन, उनीहरूले तिर्ने हो, उनीहरूकै ऋण हो, म बुझेँ होइन, उनीहरूकै घाटा हो, त्यही पनि आफै सोच क्या एकतर्फ, बुझ्यो नि, कि यो मैले यति स्ट्रगल गर्ने, यस्तो रिस्क लिएर गर्नु यो के वर्थ it छ भनेर सोच क्या आफूलाई। के यस्तो सोच्दैन क्या मान्छेहरूले कि पछि गएर उनीहरूलाई यसले फाइदा गर्छ कि गर्दैन, हुन्छ नि, उनीहरूलाई राम्रो भ्याल्यु दिन्छ कि दिँदैन भनेर। किनकि भ्याल्यु आफूलाई जुन राम्रो जति धेरै भ्याल्यु दियो त्यही गर्ने हो नि त, बुझ्यो नि। अनि यसले चाहिँ पछि गएर उनीहरूलाई एकदमै दुःखै हुन्छ क्या, उनीहरूले दुःखै पाउँछ। र यो भिडियो चाहिँ त्यसकै बारेमा हो। तिमी यदि यङ छौ भने, तिमी एकदम भर्खर भर्खरको छौ भने तिमी धेरै एक्सपेक्ट नगर क्या, जे काम भेट्छ त्यो गर, जुनसुकै होस्, हुन्छ नि। जुनै त्यो मान्छेहरू विदेशहरू जान्छ होइन, अनि उनीहरू खतरा भएर पुरै सोसाइटीलाई पुरै समाजलाई देखाउँछु, त्यो आफन्तहरूलाई देखाउँछु, छिमेकीहरूलाई देखाउँछु भनेर भन्छन् होइन। तर उनीहरूले त्यो आउँदा मात्रै सो अफ गर्छन् क्या, अनि सो अफ चाहिँ एकदमै डम्ब हो जस्तो लाग्छ क्या एक्चुअली। तर यो कुरा चाहिँ कसैले भन्दै भन्दैन, अझ नेपाली सोसाइटीमा यो हुन्छ नि सो अफ गर्ने ट्रेन्ड एकदमै पहिल्यैदेखि चलिरहेछ क्या, बुझ्यो नि। घरमा चामल भात खाने चामल नहुँदाखेरि पनि त्यो बनिएर हिँड्ने चलन छ क्या। अनि यो चाहिँ एकदमै मूर्खता हो जस्तो लाग्छ मलाई, किनकि नभएको चिज सो अफ गरेर केही फाइदै छैन क्या, बुझ्यो नि। तिमी जे होस् सबै कुरा भयो भने तिम्रो सो अफै गर्नु पर्दैन क्या, त्यो मान्छेहरूले अटोमेटिकली आफै देख्छ क्या। र यो कुरा चाहिँ तिमी बुझ्ने मान्छे हो भने यो कुरा बुझ्छौ तिमीले, बुझ्यो नि। त्यो तिमी हुन्छ नि एकदमै धेरै सो अफ गर्ने, म विदेशमा जान्छु भनेर खतरा पैसा कमाउँछु, तर रियालिटीमा तिमी भाँडा मस्काएर टोइलेट सफा गरेर हुन्छ। अगेन म त्यसको अगेन्स्टमा छुइनँ, म पनि भोलि पर्सि गएर त्यही गर्ने हो होइन। अनि यही हो क्या, बुझ्यो नि। त्यो नलजाउ क्या, हुन्छ नि, म के काम गर्छु भन्न नलजाउ, किनकि तिमी भर्खर यङै छौ क्या अझै। तिमीले जे काम गरे पनि एज लङ एज तिमी केही न केही राम्रो कुरा यो राम्रो डिरेक्सनमा हिँडिरहेछौ भने तिमीले जे गर्दा पनि it doesn't fucking matter क्या, बुझ्यो नि। तिमी जे होस् राम्रो ट्र्याकमा छौ भने तिमीले केही न केही हासिल गर्ने चान्स धेरै नै हुन्छ, उत्तिकै हुन्छ क्या। वेराज तिमी एकदमै धेरै सो अफ गर्ने जे कुरा नि हुन्छ नि, अर्ली नै तिम्रो एक्सपेक्टेसनहरू धेरै हाई छ, तिमीलाई धेरै कुराहरू चाहिन्छ भने गुड लक विथ that.
किनकि तिमीले कति कुराहरू मिस आउट गर्छौ, कति कुराहरू पछि गएर तिमीलाई बेफाइदा नै हुन्छ क्या। कति कुराहरू तिमीले रङली गर्छौ र तिमीले पछि गएर पछुताउँछौ। त्यही भएर म भन्छु कि तिमी यदि यङ छौ भने तिमीलाई एकदमै धेरै एडभान्टेज छ र नसोच कि तिमी सधैँभरिको लागि यस्तैमा रहन्छौ यस्तो भनेर नसोच क्या। तिमी भर्खरको छौ, तिमीले जे पनि गर्छौ। अहिले 80 वर्षसम्म बाँच्छ मान्छेहरू, म्याक्सिमम् 100सम्म। तिमी अझ 20 छौ, कति बाँकी भयो? 20%। त्यही भएर त्यो धेरै सोचेर छैन क्या, अझै तिम्रो 80% जति लाइफ हुन्छ क्या, अझै बाँकी नै छ क्या, बुझ्यो नि? अनि त्यही भएर तिमी अहिले नै आएर पुरै त्यो लाइफबाट सबै चिप आउट नगर क्या। लाइफबाट सबै खोज्ने, बाइक किनिहालौँ न, त्यो हुन्छ नि कार किनिहालौँ न, त्यो गर्लफ्रेन्डसँग त्यो केटीलाई पटाएर सेटल भइहालौँ न, यस्तो नसोच क्या, बुझ्यो नि? तिम्रो लाइफ एकदमै धेरै लामो छ र तिमीले हुन्छ नि टाइम छ क्या तिम्रो। अनि यसले यो टाइमलाई राम्रोसँगले सही तरिकाले युटिलाइज गर्यो भने तिम्रो लाइफ एकदमै राम्रो हुन्छ, तिम्रो लाइफ एकदमै फुलफिल हुन्छ। अनि यो भिडियोमा चाहिँ म त्यही भन्छु है।